हे गाइस, आजको भिडियोमा म सामान्य रूपमा तपाईलाई एउटा महत्त्वपूर्ण कुरा देखाउन गइरहेको छु, ताकि तपाईँ हामी सबैजना पछिल्लो समय अत्याधिक रूपमा एन्ड्रोइड मोबाइल प्रयोग गर्ने गर्छौँ, ताकि तपाईँ हामीलाई यो एन्ड्रोइड मोबाइलमा धेरै कुराहरू हुन्छन् जसमध्येमा एउटा सिक्रेट कोडहरूको बारेमा म तपाईँलाई बताउन गइरहेको छु, जुन तपाईँलाई थाहा नहुन पनि सक्छ। यदि यो कुरा तपाईँलाई पहिले नै थाहा छ भने त एकदमै राम्रो कुरा, थाहा छैन भने तपाईँ हाम्रो भिडियो हामी हेर्दै गर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम सन्तोष राई किराँती, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोल्टिनी कान्छी, सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमा सिक्नुको लागि। सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईँ पछिल्लो समय यो मोबाइल फोनमा धेरै स्मार्टफोनले हाम्रो जीवनशैली बदलिदिएको यहाँलाई जानकारी गराइरहनु जरुरी देख्दिनँ म। र म आज विशेष गरी मोबाइल फोनमा रहेको विभिन्न सर्टकटको बारेमा म जानकारी गराउन गइरहेको छु। मैले यो डिस्प्लेमा पनि तपाईँलाई देखाइरहेको छु, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। त्यस्ता डिस्प्लेहरू छ र पहिलो डिस्प्ले रहेको छ तपाईँको IMEI check गर्नको लागि मोबाइल फोनको IMEI। तपाईँले यो IMEI भन्ने बित्तिकै तपाईँले कुनै पनि नयाँ फोन किन्ने बित्तिकै तपाईँलाई फोनमा IMEI number हुन्छ, जुन चाहिँ तपाईँको हरेक फोनको फरक किसिमको IMEI number हुन्छ, जसको माध्यमबाट तपाईँले आफ्नो फोनको सुरक्षा गर्न सक्नुहुन्छ। र यदि तपाईँको त्यो IMEI number थाहा छैन भने तपाईँले आफ्नो मोबाइल फोनमा चेक गर्न सक्नुहुन्छ, त्यो पनि सजिलो तरिकाले। त्यसको लागि म तपाईँलाई यहाँ देखाउन चाहन्छु। म यति बेला मेरो मोबाइल खोल्दैछु, तपाईँलाई खोलिसकेको छु। खोलिसकेपछि अब यहाँ तपाईँले डायल प्याडमा जानुपर्ने हुन्छ। तपाईँले डायल प्याड मेरो देख्न सक्नुहुन्छ। डायल प्याडमा गइसकेपछि तपाईँले के हो, स्टार ह्यास अनि 0 अनि 6 थिचेर फेरि स्टार तपाईँले थिच्नुपर्छ। डाइरेक्टली आउनेछ, तपाईँले देख्न सक्नुहुन्छ होइन। IME send SN IME number यति यति देखाएको छ र सिम्पली तपाईँले यो कुरा देख्न पाउन सक्नुहुन्छ। यो के भन्छ, तपाईँले फोनमा किन्दाखेरि तपाईँको फोनको कभर भनौँ अथवा ब्याट्रीको पछाडिको भागमा त्यो ठाउँमा भेट्न सक्नुहुन्छ। यसको महत्त्व के हुन्छ भने यदि तपाईँले फोनहरू हराउनु भयो अथवा तपाईँको फोन चोरी भयो भने यो IMEI नम्बरबाट तपाईँले फोनलाई के गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यसै गरी यो फोनलाई बन्द गर्न सक्नुहुन्छ र यावतको कुराहरू गर्न सक्नुहुन्छ। त्यसको लागि यो IMEI number एकदमै महत्त्वपूर्ण हुनसक्छ। यदि तपाईँलाई यो IMEI number थाहा छैन भने यसरी चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईँले के गर्नुहोस्, आफ्नो सुरक्षितसँग यो कोड राख्नुहोला र ओके बटन क्लिक गर्छु म यति बेला। यसलाई स्टार एच 1111 को चारवटा 1, त्यस्तै गरी ह्यास थिच्नेछु। यहाँ देखाएको छ तपाईँले रियाट एफडिएट भर्जन यति भर्जन यति देखाएको छ। यो चाहिँ तपाईँको के भन्छ, ब्याट्रीको स्टेटसको जानकारी यसले गराइरहेको छ। यति बेला तपाईँलाई अर्को एउटा देखाइनेछु, जसको लागि क्यामेराको जानकारीको लागि क्यामेराको जानकारी 0 स्टार ह्यास होइन, सरी स्टार ह्यास भइसकेपछि के गर्नुपर्ने, स्टार ह्यास स्टार ह्यास दुईवटा स्टार ह्यास स्टार हालिसकेपछि सरी यसको लागि स्टार ह्यास गरिसकेपछि त्यो के गर्नुपर्छ भने 12580 गर्नुहोला। 580 गरिसकेपछि फेरि स्टार गर्नुहोस्। त्यसै गरी के गर्नुहोस्, 3 3 6 9 गरिसकेपछि ह्यास थिचिदिनुहोस्। यति गरिसकेपछि तपाईँले के आउनेछ भने यो क्यामेराको जानकारी देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। क्यामेराको जानकारीमा यो धेरै छ, सायद यसको यति छ, एमएमएमएमपिएम मेगापिक्सल समथिङ समथिङ यस्तै छ, तपाईँले चेक गर्न सक्नुहुन्छ है, आफ्नो तरिकाले चेक गर्नु होला। मोबाइल फोनको IMEI check गर्न सक्नुहुन्छ। त्यस्तै गरी क्यामेराको स्ट्याटसदेखि लिएर ब्याट्रीको स्ट्याटसहरूको बारेमा सजिलैसँग गर्न सक्नुहुन्छ। एउटा सामान्य जानकारी त थियो तपाईँको लागि। यदि तपाईँलाई महत्त्वपूर्ण हुन्छ भने मैले अपेक्षा गरेको छु। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि यस्तै रोचक रोचक प्रस्तुति लिएर उपस्थित हुने बाचाको साथमा यहाँको सानो बिदा हुन चाहन्छु। हस्त नमस्कार।